11 महिनामा नेपालमा 30 करोड 29 लाख रुपैयाँको मोबाइल फोन चार्जर आयात भएको छ। गत साउनदेखि जेठसम्मको अवधिमा चार्जर किन्न उक्त रकम विदेशिएको हो। यो 11 महिनामा 39,42,866 थान मोबाइल फोन चार्जर आयात गरिएको छ। तीमध्ये सर्वाधिक चार्जर चीनबाट 35,70,000 थान आयात गरिएको छ भने दोस्रोमा भारतबाट 3,72,692 थान फोन चार्जर नेपालमा आयात गरिएको छ। ती चार्जर खरिद गर्न 28 करोड 10 लाख रुपैयाँ चीन पठाइएको छ भने 2 करोड 17 लाख रुपैयाँ भारत विदेशिएको छ। यी दुई देशबाट आयात गरिएका फोन चार्जरबाट सरकारले 9 करोड 43 लाख रुपैयाँ राजस्व उठाएको छ। चीन र भारतका साथै नेपालले Australia, Canada, Cyprus, France, Germany, Hong Kong, Israel, Italy, Japan, Korea, Poland, Portugal लगायतका देशबाट मोबाइल फोन चार्जर आयात गर्ने गरेको छ। छिमेकी देश चीन र भारत मोबाइल चार्जरका ठूला उत्पादक बन्दा नेपालमा भने यस्ता वस्तु उत्पादनमा बेवास्ता गरिएको छ।